नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नवीन राज जोशी। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व उद्योग मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, विद्यार्थी राजनीतिदेखि निरन्तर क्रियाशील नवीन राज जोशी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेपालको इतिहासमा निरन्तर भएको चुनावमा काङ्ग्रेस पहिलो पटक प्रतिनिधि सभामा भन्छु, अर्थात् संसदमा भन्दा पनि हुन्छ, पहिलो पटक यो ढङ्गले पराजित जस्तो देखिएको छ। काहीँ न काहीँ कार्यकर्ताजनमा आम नेपाली मानिसको एउटा जिज्ञासा पनि रहेको छ, किन यस्तो भयो, अब कसरी अघि बढ्ला, कसरी मुभ गर्ला नेपाली काङ्ग्रेस, निरन्तर प्रश्नको रूपमा रहिआएको छ। कार्यकर्तामा निराशा पनि छ र कतै काङ्ग्रेसको नेतृत्वले कतै कतै त्यो सैद्धान्तिक विचलनको उपज हो भन्ने यस्तो दृष्टिकोण पनि राखिन्छ। समग्रमा आज म नवीन राज जोशीसँग, नवीन राज जोशी अलि स्वच्छ छवि भएको, तुलनात्मक सम्भावना भएको नेता र नेपालको सन्दर्भमा काहीँ न काहीँ गनिने त्यस्तो व्यक्तिहरूमध्येमा पर्नुहुन्छ। तर काम गरेर मात्रै चुनाव जितिन्छ भन्ने विषय हुँदो रहेनछ। कतिपय यस्ता विषयले पनि चुनावमा प्रभाव पार्छ, जसका कारण नवीन राज जोशी काठमाडौँ क्षेत्र नम्बर 8बाट पराजित हुनुभयो। उहाँसँग आज म समग्रमा विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
के भयो यो काङ्ग्रेसको, तपाईँहरू के मनमा के गुनिरहनु भएको छ? सङ्ख्यात्मक हिसाबले पनि काङ्ग्रेस बडा अप्ठ्यारो, प्रतिनिधि सभामा प्रत्यक्ष प्रतिनिधि सभाको यसो हेर्दा भलै समानुपातिकमा तपाईँहरूको उपस्थिति दोस्रो हुनेमा निसङ्कोच भन्न सकियो यो प्राप्त भएको मतले। प्रतिनिधि सभामा बडा अप्ठ्यारो अवस्था देखियो। 7वटा प्रदेशमा तपाईँहरूको गौरवपूर्ण उपस्थिति काहीँ पनि त्यस्तो पनि देखिएन, अनि प्रतिनिधि सभामा त तेस्रो भएको देखियो। यो अवस्था, यो कन्तविजो भन्छ नि, एउटा डेमोक्रेटिक पार्टी, इतिहास बोकेको पार्टी जसले परिवर्तनको निरन्तर एउटा संवाहकको भूमिका निर्वाह गर्यो, कहाँ चुक्यो, कसरी तपाईँको बुझाइ अलिकति विश्लेषण गरिदिनुहोस् त, अनि त्यसपछि म थप प्रश्न गर्छु कृपया।
यो हामी सर्वप्रथम त जीवराजजी तपाईँलाई धन्यवाद छ। वास्तवमा यो एकदमै अनपेक्षित परिणाम हो। हामीले सोच्दै नसोचेको परिणामको रूपमा यसलाई हामीले लिएका छौँ। नेपाली कङ्ग्रेसले निर्वाचन हामीले गरायौँ, हामीलाई थाहा थियो हामी स्थानीय सरकारको निर्वाचनपछि हाम्रा केही कमी कमजोरी छन् र हामीले त्यसलाई सच्याउनु पर्छ भन्ने कुराको बोध नेपाली कङ्ग्रेसका नेताहरूमा, कार्यकर्ता साथीहरूमा भएको हो। तर हाम्रो लागि निर्वाचन सदा महत्त्वपूर्ण विषय हो, किनभने लोकतान्त्रिक पद्धतिको स्थायित्वका लागि निर्वाचन आवश्यक छ र हामी जित्नु हार्नुभन्दा पनि गिरिजाबाबुले भन्नुभएको थियो 64मा कि देशले जित्नुपर्छ, निर्वाचन हामी जित्छौँ जित्दैनौँ त्यसको अर्थ छैन भन्ने कुरामा। त्यसैले हामीले नेपाली कङ्ग्रेसले यो संविधानको स्थायित्वका लागि, त्यसको कार्यान्वयनका लागि यो निर्वाचन सम्पन्न गराएका छौँ। यद्यपि हामी यो किसिमको परिणामको अपेक्षा हामीले गरेका थिएनौँ। अवश्य पनि यसका लागि मलाई लाग्छ हाम्रो रणनीति, हाम्रो सङ्गठनमा जुन चुस्तता दुरुस्तता हामीले राख्नुपर्ने थियो त्यो हामीले राख्न सकेनौँ र नेतृत्वले जसरी एउटा सन्देश बाहिर दिन सक्नुपर्ने थियो, नेपाली कङ्ग्रेसको यो धारणालाई भविष्य दिन सक्ने विचारलाई जसरी प्रस्तुत गर्न सक्नुपर्थ्यो, प्रचार गर्न सक्नुपर्ने थियो, त्यसमा पनि केही कमी आएको हामीले देखेका छौँ। त्यसैले मूलतः के भन्दाखेरि अहिले हामी भनिरहेका छौँ कि जुन बेला कङ्ग्रेसलाई हामीले स्थानीय निर्वाचनपछि हामीले रणनीतिगत रूपमा र सङ्गठनात्मक रूपमा जसरी अगाडि बढ्नुपर्ने थियो त्यहाँनिर हामीले ठुलो कमजोरी हामीले देखायौँ। त्यसैले कङ्ग्रेसको मूलत संविधान निर्माणमै ध्यान गयो, त्यसपछि त्यसको कार्यान्वयनमै ध्यान गयो र बिचमा जुन किसिमले हामीले सङ्गठनात्मक रूपमा नेपाली कङ्ग्रेसको तपाईँको भातृ संस्थालाई जसरी हामीले सञ्चालन गर्नुपर्ने थियो, नेपाली कङ्ग्रेसभित्रै विभिन्न हाम्रो चाहिँ सङ्गठनमा जुन किसिमले हामीले पदहरू चाहिँ पूर्ति गर्नुपर्ने त्यो पनि हामीले गर्न सकेका छैनौँ र गाउँ तहसम्म जसरी छलफलहरू लानुपर्ने थियो त्यसमा हामीले गर्न सकेनौँ। त्यो सँगसँगै कहिलेकाहीँ मलाई के लाग्छ भने जस्तो विगतको निर्वाचनमा, स्थानीय निर्वाचनमा पनि हामीले हैसियत हथौडासँग पनि काहीँ काहीँ सहमति गऱ्यौँ। त्यो पनि मलाई लाग्छ त्यसले पनि एक किसिमको सन्देश कार्यकर्ताहरूमा एक किसिमको सन्देश गयो। अहिले म चितवनको कुरा गरौँ र अहिले पनि एलायन्स गर्दाखेरि वास्तवमा हामीले नेपाली कङ्ग्रेसले कोहीसँग एलायन्स नगर्ने एक्लै लड्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो भइदिएको भए अझ नेपाली कङ्ग्रेसको स्थिति मजबुत हुन्थ्यो भन्ने लाग्छ। त्यसमा अब विषयहरू के भन्दाखेरि हामीले स्थानीय निर्वाचनलाई हेरिसकेपछि टिकट वितरणमा पनि जुन किसिमको अब हामीले जसरी अगाडि बढ्नुपर्ने थियो, सम्भवतः टिकट वितरण पनि हाम्रा केही समस्याहरू आए र समयमै टिकट वितरण पनि नभएको स्थिति पनि भयो, निर्वाचन स्थानीय पनि अहिले पनि। त्यसै समग्र रूपमा हामीले र अर्को के हो भन्दाखेरि प्रचार जसरी जुन किसिमको रणनीतिगत प्रचारहरू प्रतिपक्षले गर्दै आए त्यसलाई चुनौती दिँदै प्रचार गर्दै जानुपर्ने कुरामा चाहिँ कङ्ग्रेसको चाहिँ ठुलो कमजोरी रह्यो। किनभने प्रतिपक्षले के कुरा उठाइदियो भने स्थायी सरकारको कुरा उठायो, तर त्यो सँगसँगै प्रतिपक्षले स्थायी सरकार भन्दा भन्दै पनि स्थायी राजनीतिक प्रणालीको विपरीतमा आफूलाई प्रस्तुत गरेका थिए। कङ्ग्रेसले यदि स्थायी राजनीतिक प्रणाली हामीले स्थायी सरकार भनेको त कोठा मात्रै हो, स्थायी राजनीतिक प्रणाली त घरै हो। घर भत्काउँछु भने तर कोठा राम्रो बनाउँछु भनेर आकर्षित गरे त्यो कोठामा तिमी बस्न पाउँछौ भने, घरै नभइकन कोठामा बस्न पाइँदैन भन्ने कुरालाई हामीले जनता समक्ष लान सकेनौँ। त्यसैले समस्या के भइदियो भन्दाखेरि कङ्ग्रेसले मूलत यो संविधानलाई हामीले भनौँ लोकतन्त्रको स्थायित्व भन्यौँ, तर मूलत संविधानका मूल धारालाई 2 वर्ष भयो भर्खर संविधान निर्माण भयो। तपाईँलाई थाहा छ संविधान निर्माण हुँदाखेरि ठुलो कसरत, ठुलो अभ्यास भयो। पहिलो संविधान सभाले संविधान निर्माण गर्नु सकेन, जुन बेला नेपाली कङ्ग्रेसको स्थिति आजभन्दा केही बेटर थियो, तर लगभग यदि पहिलो संविधान सभाको निर्वाचनलाई तपाईँले विश्लेषण गर्नुभयो भने त्यही स्थितिमा थियो। नेपाली कङ्ग्रेस अलिकति आजभन्दा बेटर मात्र थियो, तर जनताले के अनुभूत गर्यो भने होइन है, संविधान लिएर आउने हो भने नेपाली कङ्ग्रेसलाई नै ठुलो पार्टी बनाउनु पर्छ भन्ने अनुभूत गरेर नेपालीलाई ठुलो पार्टी बनाए दोस्रो संविधान सभाको निर्वाचनमा। र त्यसपछि कङ्ग्रेसले ठुलो अभ्यास गरेर हाम्रो आदरणीय नेता सुशील कोइराला जो अहिले हुनुहुन्न, उहाँले ठुलो अभ्यास गर्नुभयो र एउटा चाहिँ सबैलाई समन्वय गरेर र यो संविधानको मूल धारामा सबैको सहमत छ, नेपाली कङ्ग्रेसको, एमालेको, माओवादीको, अरू पार्टीहरू सबैको छ। हो, यो 2 वर्ष भएको छैन, आज मूल धारामा सहमति गरेर आएकोलाई फेरि संविधान परिवर्तन गर्छु भन्दाखेरि पनि नेपाली कङ्ग्रेसले यो कुरा जनतालाई बुझाउन सकेन कि होइन है, अब यो संविधानकै कुरामा फेरि राजनीतिक द्वन्द्व नै, हिजो भन्नु न यही विषय उठाएर माओवादी 52 सालमा चाहिँ जङ्गलभित्र पस्यो। परिणाम के भयो? 18,000 लगभग 17,000 नेपाली जनताले हाम्रै दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु पर्यो र परिणाम के भन्दाखेरि त्यो परिणाम शून्य भयो। यो कुरा, यो संविधानको यो मूल बुँदाहरूमा हामी परिवर्तन चाहँदैनौँ र कमसेकम 10 वर्षका लागि यो संविधानलाई हामी निरन्तर रूपमा लान्छौँ र यो संविधानकै जगमा उभिएर आर्थिक समृद्धि सम्भव छ, नेपाली जनताको समुन्नति सम्भव छ, राष्ट्रको समृद्धता सम्भव छ भन्ने कुरालाई हामीले बलियोसँग लान सकेनौँ। त्यसैले संवाद, जनतासँगको संवादमा नेपाली कङ्ग्रेस कमजोर देखियो।
सर्वत्र चुक्यो काङ्ग्रेसको नेतृत्व, रणनीतिक हिसाबले पनि चुक्यो, आफूलाई त्यो ढङ्गले मार्केटिङ पनि गर्न सकेन। अब बताउनुहोस् त अब के गर्ने? किनभने नेतृत्वका बारेमा पनि प्रश्न गर्न थाले, काहीँ न काहीँ नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो बाटो बिरायो, ठिक ट्र्याकमा बीपी कोइरालाले जुन भन्नुभएको थियो त्यो ट्र्याकबाट पनि आउट भयो भन्ने दृष्टिकोण पनि राख्ने मानिस छन् काङ्ग्रेसमा। अब कसरी सच्याउनुहुन्छ बताउनुहोस् त?
मलाई के लाग्छ भने अवश्य पनि जहाँसम्म नेतृत्वको कुरा गर्नुभयो, नेतृत्वले जिम्मेवारी लिनुपर्छ। यसभन्दा बढी यसको जिम्मेवारी पार्टी सभापतिको होला, हाम्रो पनि आफ्नो जिम्मेवारी होला, हामीले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा गाउँ तहसम्म, वडा तहसम्म यसका बारे बृहत छलफल र बहस अगाडि लानुपर्छ। नेपाली कङ्ग्रेस कहाँ चुक्यो त, किन चुक्यो त? हामीले, तपाईँलाई थाहा छ, म एउटा उदाहरण दिउँ। आजसम्म निर्वाचन नेपाली कङ्ग्रेसले मात्र गराएको छ
इतिहासमा त्यस्तो रहेछ वास्तवमा।
होइन। एउटा निर्वाचन चिफ जस्टिसको उसमा विशेष त्यो पनि विशेष परिस्थितिवश, नत्र भने आजसम्म निर्वाचन कुनै कम्युनिस्ट पार्टीले या एमाले भन्नुहोस्, अरू अरू कुनै पार्टीले गराएका छैन। कङ्ग्रेसको यत्रो ठुलो प्रतिबद्धता, यत्रो ठुलो अभ्यास, यत्रो ठुलो तपस्या लोकतन्त्रका लागि कङ्ग्रेसले गरेको र समन्वयकारी भूमिकामा यसलाई हामीले मार्केटिङ गर्नु नसक्नु अवश्य पनि गाउँ तहदेखि हाम्रो सङ्गठनलाई हामीले पुनर्जीवन दिन आवश्यक छ। यसलाई पुनर्गठन भन्नुहोस् अथवा पुनर्निर्माण भन्नुहोस्, नेपाली कङ्ग्रेसलाई आवश्यकता छ। बीपीको जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद, उदारवाद हामीले अपनाउनै पर्छ, हामी उदारवादी नै हौँ। लिबरल बीपी कोइराला पनि आज हुनुभएको भए उहाँको स्ट्राटेजी पनि मलाई लाग्छ 15 सालकै जस्तो स्ट्राटेजी हुँदैन थियो होला।
21औं शताब्दीलाई सम्बोधन गर्न जरुरी छ अहिले।
21 शताब्दीको सम्बोधन गर्न जरुरी छ। नेपाली कङ्ग्रेसले 47 सालपछि नै जुन क्रान्ति सफल भयो, त्यसपछि जुन नीतिहरू लिएर आएको छ, आज नेपालको त्यत्रो चाहिँ माओवादीको चाहिँ द्वन्द्वमा पनि नेपालले चाहिँ इकोनोमिकली सस्टेन त गर्यो नि, आर्थिक रूपमा सस्टेन गर्ने। त्यसको कारण के भने नेपाली कङ्ग्रेसले जुन नीतिहरू लिएर आयो त्यसले गर्दा हो। केही कुराहरूमा जस्तो मैले तपाईँलाई भनौँ कि औषधि लिमिटेड मैले चलाउँदाखेरि सरकारले किन चलाउने त निजी क्षेत्रलाई दिने हुन्छ। मैले भने मेरो विचार, मेरो विश्वास के हो भने शिक्षा र स्वास्थ्यमा एउटा गरिबको छोराले जुन सम्भावना राख्छ शिखरमा पुग्ने, त्यत्तिकै धनीको छोराले सम्भावना राख्छ। एउटा धनीको छोरालाई स्वास्थ्यको लागि जति उसको जीवन महत्त्वपूर्ण छ, त्यत्तिकै गरिबको छोराको जीवन महत्त्वपूर्ण छ। यो दुईटा विषयमा चाहिँ सरकारले नसक्नेका लागि गुणस्तरीय सेवा उपलब्ध गर्नुपर्छ भन्ने धारणा मैले राख्दछु। त्यस्तै बीपीको पनि मलाई लाग्छ समाजवादलाई मैले बुझेको समाजवाद हो भने जसको राज्यमा पहुँच हुन सक्दैन, जसलाई जो विपन्न छ उसलाई राज्यले सम्पन्न बनाउने अथवा उसलाई राज्यले सुविधा दिने कुराहरूमा हाम्रो समाजवाद हो। र इकोनोमिक डेभलपमेन्टका लागि मैले त भनेको विदेशी लगानी भित्र्याउनेदेखि लिएर इकोनोमिक डेभलपमेन्टका लागि हामीले चाहिँ उदारवादलाई अङ्गीकार गरेर किन संसारमा विकास आज भन्नुहोस् चाइना जस्तो चाहिँ एउटा अनुदारवाद, राजनीतिक रूपमा अनुदारवाद छ, तर उसले उदारवादको चाहिँ आर्थिक उदारवाद छ। भने हामीले पनि यदि देशलाई साँच्चैकै विकासमा लाने भ्रममा नराख्ने चाहिँ अगाडि राख्नुपर्छ। दोस्रो कुरा मलाई के लाग्छ भन्दाखेरि हामीले सङ्गठन गर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेसले जुन किसिमको हिजो सङ्गठन गर्दै आयौँ त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले आफूलाई पुनर्विचार गर्न आवश्यक छ। सङ्गठन गर्ने साथीहरूका बिचमा सङ्गठनकर्ताहरूलाई जुन किसिमले उत्साहित बनाउनु पर्ने हो, नेपाली कङ्ग्रेसले अलिकति सङ्गठनकर्तालाई उत्साहित नबनाइरहेको स्थिति भएका कारणले पनि सङ्गठन गर्ने जुन जाँगर तल्लो तहका कार्यकर्ताहरू हुनुहुन्छ त्यो जाँगर नेपाली कङ्ग्रेसले दिन सकेको छैन। अब अहिले दिनुपर्ने के भन्दाखेरि त्यो तल्लो तहका कार्यकर्तासम्म त्यो उत्साह दिनुपर्छ। किनभने नेपाली कङ्ग्रेसभित्र एउटा के चाहिँ सोच्नुपर्ने थियो भने पोलिटिकल स्पेस, पोलिटिक्स गर्ने मान्छेले पोलिटिकल स्पेस खोज्छ। त्यो पोलिटिकल स्पेस जुन दिनुपर्ने हो, जहाँ तल्लो तहसम्मका सबैलाई पोलिटिकल स्पेस दिँदै जानुपर्ने हो, त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले विचार गर्न सकेन।
कस्तो देखियो भने नि, तपाईँको धेरै मान्छेले प्रशंसा पनि गर्छन्, बडा महत्त्वपूर्ण काम पनि गर्नुभयो, तपाईँको छवि पनि स्वच्छ छ, तर चुनाव जित्नु भएन। तपाईँ मात्रै होइन, अरू पनि सिनियर वरिष्ठ नेताहरू, शीर्ष नेताहरू पनि चुनाव हारे। रामचन्द्र पौडेल हार्नुभयो, विमलेन्द्र निधिजी हाल्नुभयो, तमाम धेरै खाली नेताहरू, डाक्टर शेखर कोइराला हाल्नुभयो, कृष्ण सिटौला। समग्रमा नेपाली काङ्ग्रेस प्रतिनिधि सभाको म त्यसैलाई कोट गरेर भनिरहेको छु, तेस्रो देखियो। हेर्नुहोस् त, इतिहासमा अब वामपन्थीहरूको यति ठुलो वर्चस्व हुन त संविधान सभामा पनि त्यस्तो देखिएको थियो, त्यो काहीँ न काहीँ हिजो पनि त्रुटि थियो भन्ने अर्थ पनि लगाउँछ नि मान्छेले।
हेर्नुहोस्, मलाई के लाग्छ भने जस्तो मैले चुनाव जुन गरेँ, मलाई लाग्छ प्राविधिक रूपमा म तपाईँ चुनाव हारेको 444 भोटको डिफ्रेन्स छ। चुनाव हार्नु यद्यपि अब देशव्यापी रूपमै एक किसिमको देखियो परिणामहरू, तर मेरो चाहिँ त्योभन्दा पनि मलाई लाग्छ जुन एलायन्स भयो र एलायन्सलाई जुन किसिमले अब एलायन्सबाट चाहिँ अगाडि बढिएला भन्ने हो, त्यो किसिमको खासै देखिएन। दोस्रो कुरा के भने मैले प्राविधिक रूपमा जसरी जुन व्यवहार, मैले दुईवटा कुरा हेर्नुहोस्, विचारमा प्रष्टता र राजनीतिक इमान्दारिता। म फेरि पनि के भन्छु भने म एउटा आदर्शका लागि राजनीति गरिरहेको व्यक्ति हुँ। मैले आदर्शमा कतै कतै कसैसँग सम्झौता गरेँ, अब राजनीतिमा चुनावमा त्यो सम्झौता गर्नु पर्थ्यो पर्दैन थियो, विश्लेषणको विषय होला। तर मैले युवाहरूलाई विशेष गरेर भने मसँग मलाई साथ दिनुहोस्, तपाईँहरूले मलाई साथमा साथ दिनुहोस्, म चाहिँ नेपालको परिवर्तन गर्न सक्छु भन्ने कुराको प्रमाण लिएर आएको व्यक्ति।
मैले मन्त्री हुँदाखेरि मैले भनेको थिएँ 10 वर्षभित्र म सबै नेपाललाई रोजगार दिन सक्छु। म त्यसको प्रमाण 28 खरब रुपियाँ दाम यदि वैदेशिक लगानी भित्र्याउने हो भने त्यो परिस्थिति सिर्जना गर्न सकिन्छ। मैले भनेको मात्र होइन, नेपाल लगानी सम्मेलन भयो, त्यसमा प्रतिबद्धता 14 खरबको आयो। 14 खरब रुपियाँ दामको प्रतिबद्धता नेपालमा पहिलो पटक 25 वर्षपछि भएको उसमा आयो। र अब त्यो सम्भावना भएकोलाई नेपालमा कहिलेकाहीँ के हुन्छ भने जसको सम्भावना हुन्छ उसलाई रोक्ने सम्भवतः प्रयास पनि हुन्छ।
त्यो कसले गर्छ?
जसले
त्यो निरन्तर यस्तो विषयहरू उठिरहन्छ।
मैले बुझेकै छैन, त्यो मैले नबुझेरै हो। यदि मैले बुझ्न सकेको भए यो परिणाम आउँदैन थियो। र मैले बढी बढी ओभर कन्फिडेन्स पनि भयो जस्तो लाग्छ मलाई। म अहिले पनि के भन्छु भने अहिले पनि तपाईँ आफै मतदाताका जानुहोस्, सोध्नुहोस्, अहिले पनि मलाई लाग्छ कि मेजोरिटी अफ the majority जनतासँग म प्रत्येक घरमा जान सक्छु, म प्रत्येक घरको मान्छेलाई चिन्छु। मेरो हार पराजय भन्ने सम्भवै छैन। तर टेक्निकली तपाईँले त अब मैले त दाबी गर्नु मिल्दैन, जनताको हृदयमा छु म। अहिले पनि तपाईँलाई भन्छु, अहिले पनि तपाईँ जानुहोस्, तर पत्ता एउटा कुरा चाहिँ म सादर आग्रह गर्न चाहन्छु तपाईँलाई, मैले किन पराजय भोग्नु पऱ्यो के रहेछ भन्ने कुरा तपाईँले खोजी गरिदिनुहोस्। मैले भन्दाखेरि के हुन्छ भने मैले पूर्वाग्रह राखेर भनेको हुन्छ। मैले हेर्नुहोस्, मेरो निर्वाचनमा मेरो प्रतिपक्षलाई कहिले पनि प्रश्न गरेन। यद्यपि प्रतिपक्षको के थियो भन्दाखेरि खेलकुद परिषदमा चाहिँ छन् र त्यहाँ चाहिँ चार्टर अफ कम उसमा चार्टरमा कुनै पनि हातमा पदमा बसेर चुनाव लड्न पाइँदैन भन्ने छ। त्यही गाडी चढेर चुनाव लड्नुभयो होइन। अब उहाँका अरू के के चाहिँ छन् भनेर सारा पत्रिका, तर मैले काहीँ कतै प्रतिपक्षलाई कहिले पनि केही पनि भनेन होइन। अब तपाईँले खोजी गर्नु, अब त माननीय भयो नि, हो, अब खोजी गर्नु पऱ्यो नि, कहाँ कहाँ के के रहेछ त, के कसरी चुनाव लडे त, के के गरेछन् त भन्ने कुराहरू त्यो हो। मैले के भनेको छु भने मलाई के लाग्छ भने एउटा रिसर्च तपाईँहरूले गर्नुहोस् ताकि अर्को निर्वाचनमा यो कुराहरूले चाहिँ अरूले चाहिँ सिक्न सकुन्। त्यसैले मेरो खैर। र अर्को चाहिँ अब तपाईँले जुन प्रश्न गर्नुभयो, हाम्रा हस्ती जो प्रभावशाली हामी भन्छौँ, हस्तीहरू भनेर भन्छौँ, यसमा मलाई के लाग्छ भन्दाखेरि यो रणनीतिगत रूपमा जस्तो रामचन्द्र पौडेलजी, उहाँलाई हराउनकै लागि चाहिँ यति धेरै चाहिँ मेहनत, यति धेरै उ गरियो, तपाईँलाई थाहा छ अब कसरी हराइयो भनेर होइन। गाउँ गाउँमा गएर पहिल्यै रामचन्द्र पौडेलको बारे एउटा व्यक्ति जो चिन्तन गर्ने व्यक्ति, जो देशका लागि आवश्यक व्यक्ति हो, त्यो जनताले आफूले गर्नु हो। अनि मलाई कहिलेकाहीँ के भन्न मन लाग्दछ भन्दाखेरि यो भएन, राम्रो भएन, र यस्तो भएन, उस्तो भएन, नराम्रो मान्छेलाई छान्न चाहिँ राम्रो मान्छेले मैले के भनेको थिएँ भने जनतालाई मेरो जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेको छु मैले जनतालाई। म राजनीति गर्छु भने मेरो बारेमा म नसोचौँ, तपाईँहरूले सोच्नु पर्यो। म त देशका बारे चिन्तन गर्छु, म त जनताका बारे चिन्तन गर्छु। मैले नवीन राज जोशीका बारे चिन्तन गर्न थालेँ भने भोलि मैले यति पैसा कमाएर मात्र राजनीति हुँदो रहेछ, मैले यस्तो यसलाई खुसी पारेर मात्र राजनीति हुन्छ भने मैले देशका लागि कहिले सोच्ने, कहिले सोच्ने? म अर्को मैले जनतालाई यही भनेको छु, जिम्मेवारी तपाईँहरूले लिनुहोस् भनेको छु। र के हो भन्दाखेरि दोस्रो कुरा के भन्दाखेरि राजनीति गर्ने व्यक्ति भनेको एउटा काँचो माटोले इट्टा बन्छ, त्यो चाहिँ भट्टामा चाहिँ ठुलो चाहिँ तापक्रममा चाहिँ तातिनुपर्छ। अब ठुलो तापक्रममा तातिएर आएको मान्छेलाई जसले चाहिँ एउटा पक्का इट्टा बनेको छ, देशको लागि गरेको छ, त्यसलाई चाहिँ जनताले निर्वाचित गर्नुपर्छ भन्ने मेरो धारणा हो।
जनतामा त्यो चेतना, त्यो सचेतना होइन, त्यो आउनु पर्छ।
जनताले, किन जनताले जिम्मेवारी लिने हो, मैले मेरो चिन्ता गर्ने होइन, आफै सक्रिय गरेर लाग्नु पर्यो। यो
तर राजनीतिमा यो प्रतिस्पर्धा त बडा महत्त्व छ है, आवधिक निर्वाचन पनि।
महत्त्वपूर्ण छ।
अब कस्तो ठाउँमा प्रवेश गर्यो भने 7वटा प्रदेश तपाईँहरूले बनाउनु भयो, सङ्घीयतामा मुलुक प्रवेश गर्यो, 7वटा प्रदेशमा काङ्ग्रेस काहीँको रहेन। मधेस तपाईँहरूको आधार क्षेत्र, वास्तवमा काङ्ग्रेसको इतिहासमा मधेस क्षेत्रमा ठुलो लगानी सिंचित पनि गरेको छ, तर मधेस पनि रहेन, नयाँ खाले तागतले त्यहाँ ओगट्यो। पहाडी क्षेत्र हिमाल र पहाड समग्रमा वामपन्थमय भयो। 21औं शताब्दीमा जुन ढङ्गले ओल्ड ट्रेन्ड चाहिँ अलि राइटिस्ट ट्रेन्ड त्यस्तो छ, नेपालको सन्दर्भमा यस्तो गयो। अब के हो यो पनि एउटा छलफलको विषय बन्न थालेको छ।
होइन युवराजजी, मलाई के लाग्छ भने नि नेपाली कङ्ग्रेसले आफूलाई स्पष्टता दिनै सकेन। एमालेको जुन किसिमको बोली र जुन किसिमको व्यवहार र जनतामा एक किसिमको सन्देश जुन किसिमको लग्यो नि, किनभने कम्युनिस्टहरू वास्तवमा के भन्दाखेरि एउटा भ्रमलाई तपाईँ 100 पटक भन्नुहोस् त्यो सत्य हुन्छ भन्ने कुरामा विश्वास राख्छ।
गैबल शैलीको प्रचार पनि भनेर भन्छ निरन्तर।
नेपाली कङ्ग्रेसको राष्ट्रियतामाथि प्रश्न चिन्ह उभ्याउँदाखेरि काङ्ग्रेसले आफूलाई जति डिफेन्ड गर्नु पर्यो, नेपाली काङ्ग्रेसमा राष्ट्रवादी को छ, कसले लडेको छ, राष्ट्रको लागि कसले लडेको छ? 33 सालमा बीपी कोइराला आउँदाखेरि राष्ट्रिय मेलमिलापको नारा लिएर आउँदाखेरि यो देशमा चाहिँ अब चाहिँ अफगानिस्तानसम्म विदेशीहरू आइसके, यो देशलाई चाहिँ विदेशीले उ गर्छन्, प्रभावमा पार्छन्, विदेशीको चाहिँ एउटा प्रभावमा हामी पर्नु हुँदैन भनेर आउनु भएन। आफ्नो जीवनमा 6वटा 7वटा चाहिँ बीपी कोइराला गणेश मान्जीहरूको चाहिँ ऊ थियो, फाँसीको चाहिँ मुद्दा थियो। त्यो फाँसी हुन लिन फाँसी चढ्न तयार भएर आउनुभयो नेताहरू राष्ट्रका लागि। अनि काङ्ग्रेसमाथि प्रश्न चिन्ह थियो नि, कहाँनिर कहिले काङ्ग्रेस राष्ट्रको उसमा प्रजातन्त्रका लागि कहिले चुकेको छ होला? हाम्रा आर्थिक नीतिका बारे हामी छलफल गर्ला साह्रै साह्रै छ, तर कङ्ग्रेसले जहिले पनि सन्तुलित एउटा नीतिगत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरूले त्यसलाई स्पष्ट बनाउन सकेन काङ्ग्रेसले। अनि पहाडमा पनि वास्तवमा नेपाली कङ्ग्रेसकै आधार हो नि, पहाड तराई मात्र आधार, तराईमा पनि नेपाली कङ्ग्रेसको आधार हो। त्यो के भन्दाखेरि आधार छ, जनताले चाहेका छ। तपाईँले हेर्नु न अहिले उसले त परिणाम देखाएको छ नि त। हाम्रो चाहिँ के अरे समानुपातिकले काङ्ग्रेस कमजोर भएको छ, काङ्ग्रेसको भोटर्सहरू कमजोर भएका छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, तर काङ्ग्रेसले जुन सन्देश दिनुपर्ने हो, काङ्ग्रेसलाई पाठ सिकाउ भनेर पाठ सिकाएका मात्र हुन् भन्ने मलाई लाग्छ। काङ्ग्रेस अगाडि बढ्नुपर्छ। अब चाहिँ के भन्दाखेरि हामी नयाँ रणनीति लिएर, नयाँ किसिमले सङ्गठन गरेर, नयाँ विचारहरू दिएर, नयाँ नेतृत्व आवश्यक छ भने नयाँ नेतृत्व अब कहाँ कहाँ आवश्यक छन्, छलफल गरौँ, अगाडि बढौँ। र के काङ्ग्रेस किन कमजोर छ? काङ्ग्रेस भनेको त लडाइँ, यो त उनै हो, के अरे समग्र रूपमा काङ्ग्रेस कमजोर हुँदाखेरि राष्ट्र कमजोर हुन्छ भन्ने कुरा हामीले भन्नु जहिले पनि हेर्नुहोस्, नेपालको इतिहासमा हेर्नुहोस्, काङ्ग्रेस कमजोर भएको बेलामा देश कमजोर भएको छ। त्यो देश कमजोर बेला काङ्ग्रेस सधैँ त्यो देशलाई बलियो बनाउने काम गरेको छ। तपाईँले 7 सालदेखिको आजसम्मको चाहिँ इतिहास हेर्नु, इन्डियासँगको चाहिँ बीपी कोइरालाको सरकारको बेलामै हेर्नुहोस् न, इन्डियाले नभनिकन बीपी कोइरालाले चाहिँ इजरायलसँग चाहिँ दौत्य सम्बन्ध कायम गर्नु भएन। काङ्ग्रेसले कहीँ कङ्ग्रेसले अब भन्नै सक्दैनौँ हामी यो प्रचारको चाहिँ शैली नै हामीसँग छैन। मैले पनि त्यही गरेँ, मेरो चुनावमा पनि आफ्नो कुरै भनिनँ मैले, अहिले मलाई रियलाइज भएको छ। त्यसैले मेरो चाहिँ आग्रह के हो भन्दाखेरि कङ्ग्रेसलाई कमजोर बनाउने के भन्दाखेरि कङ्ग्रेस कमजोर भए होइन, तर के छ भने त्यसलाई तपाईँले राजनीतिमा तपाईँले सङ्गठनलाई खेलिराख्नुभयो, सङ्गठनमा तपाईँले विचारसँग चाहिँ अन्तसम्म जनतासँग गरिराख्नुभयो भने न एउटा ठाउँमा पुग्छ। त्यसमा चाहिँ कङ्ग्रेसले आफूलाई विचार गर्नुपर्छ।
कसरी प्रतिवाद तपाईँहरू गर्न सक्नुहोला जो ट्याक्टफुल्ली जसरी वामपन्थीहरू अघि बढ्छन्, अब लोकप्रिय कार्यक्रमहरू पनि ल्याउन पपुलिस्ट प्रोग्रामहरूका माध्यमबाट उनीहरू अघि पनि बढ्लान्, किनभने विभिन्न त्यो घटनाले पनि त्यस्तो देखिएको छ विगतदेखि वर्तमानसम्म हेर्दा। सक्नुहोला तपाईँहरूले, किनभने ज्येष्ठ नागरिक भत्ताको काहीँ न काहीँ उहाँहरूले मार्केटिङ गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ, गाउँलाई दिएको पैसाको कुरा गर्नुभयो। तपाईँहरूले पनि कतिपय राम्रा कामहरू त्यसलाई सक्दै सक्नु भएन, सक्नु होला, उनीहरू त अब थप्दै थप्दै जाने भए।
म एउटा कुरा भन्छु, यी सबै कार्यक्रमको जननी काङ्ग्रेस हो। त्यसलाई नाम परिवर्तन गरेर एमाले आफ्नो अगाडि ल्याएको। यी सबै आज कति थियो, 6 अरब थियो होइन। तपाईँले 48 सालमा काङ्ग्रेस आउनु अगाडि यो देशको चाहिँ राजस्व कति उठ्थ्यो? 6 अरब होइन। आज कति उठ्छ? 600 अरब होइन। कहाँ पुर्यायो काङ्ग्रेसले? काङ्ग्रेसले चाहिँ नीति नल्याए पुग्थ्यो। अनि पैसा हेर्नु न त्यो उसमा उहाँले राम्रो कामको त हामी प्रशंसा गर्छौँ, तर के भने देशलाई कङ्गाल बनाउने र 2 वर्षको 1 वर्षको लागि 6 महिनाको लागि हो म जे गरे पनि हुन्छ भनेर सोच राख्नु र अब लङ टर्म सोच राख्नु धेरै फरक छ त। त्यो कहाँ विश्वास कहाँबाट, मार्केटलाई कहाँ कन्फिडेन्स छ? ल अहिले बाम आयो हेर्नुहोस्, मलाई धेरै साथीहरूले के भन्दाखेरि नेपाल आउला काङ्ग्रेस आउला भनेर विचार गर्थेँ, अब त यहीँ म बाहिरै बस्ने गर्छु। बाहिर बस्ने मान्छेलाई विश्वास छैन। मलाई हिजो जापानबाट फोन गरेर लिएर आउनु हो, भन्नुभयो कि त्यो विवेकशील भन्दा त मैले समर्थन गरेको थिएँ, तपाईँलाई त त्यो 46 मत त विवेकशील ल्याइदिएछ, बेकारको मैले चाहिँ तपाईँलाई हराइदिएछ, त्यसैले हराइदियो होइन भनेर सोध्नुभयो। ए बाबा, कहाँ काङ्ग्रेसमा अरूलाई कन्फिडेन्स हुनु पऱ्यो नि। तपाईँलाई इकोनोमिकली भोलि मार्केटमा कन्फिडेन्स, भोलि इन्टरनेसनली कन्फिडेन्स। त मैले भने नि कि भोलि उनीहरूलाई स्थायी सरकारको कुरा मात्र गरेर त भएन नि, स्थायी सरकार कसले चलाएको छ र उसको नियत के हो भन्ने कुराको त भोलि विश्लेषण हुन्छ नि त। राम्रो गर्नुहोस्, हामी त समर्थन सहयोग गर्छौँ, हामी त राम्रो काम नै लिएर आउनु के भयो, वृद्ध भत्ता 10,000 दिनुहोस्, हामीले के राम्रो, झन् राम्रो। म त चाहन्छु कि प्रत्येक वृद्धको वृद्धाको जिम्मेवारी सरकारले लिनुपर्छ। मैले त प्रस्तावै राखेको छु, तपाईँले संसदमा बोलेको छु, मैले त 60 वर्ष पुगेका नागरिकलाई चाहिँ स्वास्थ्यको जिम्मेवारी सरकारले लिनुपर्छ, 14 वर्षभन्दा मुनिका बालक बालिकाको जिम्मेवारी सरकारले लिनुपर्छ। नसक्ने हामीले त, हामी सरकारमा हुँदाखेरि त चाहिँ पारित गरेका छौँ। तपाईँले आज हेर्नु न, सरकारमा हुँदाखेरि मैले उद्योगहरू, हिजो एमाले उद्योग मन्त्री थिएनन्, मभन्दा अगाडि नेपाल औषधि लिमिटेड किन चलेन? खुब ठुलो समाजवादीको कुरा गर्नेहरू, मैले 4वटा अर्को चाहिँ 5वटा चाहिँ इन्डस्ट्री चाहिँ पाइपलाइनमा राखेको छु। काङ्ग्रेसले बेच्यो भने चाहिँ गाली गर्दाखेरि जनताले पत्याउने, तर उनीहरूले पनि बनाएन है, उनीहरू पनि अर्कै नियतमा थिए भन्ने कुरा चाहिँ हामीले भन्न सकेनौँ कि।
मार्केटिङ राम्ररी गर्नु, त्यो सेल उहाँले त्यो स्लोगन
त्यसैले मलाई के लाग्छ भने हामी आत्तिनु पनि कुरै छैन। म नेपाली काङ्ग्रेस सबै साथीलाई भन्छु, आत्तिनु पनि कुरै छैन। काङ्ग्रेसले यति ठुलो लडाइँ लडेको छ नि, काङ्ग्रेसलाई सिद्ध्याउनु त भन्नु राणादेखि लिएर माओवादीसम्म होइन, अथवा सबैले सिद्धान्त खोजेको हो नि। एमाले पनि झापाकाण्डबाट चाहिँ काङ्ग्रेसकै विरुद्धमा चाहिँ आएकै हो नि, तर काङ्ग्रेस त कहाँ छ त? अब यो कहिलेकाहीँ काङ्ग्रेस भने काङ्ग्रेसभित्रको लिडरसिपलाई देखाउनुपर्छ भन्छन्, कसैले कसैले काङ्ग्रेसको रणनीति राम्रो नहोला, काङ्ग्रेसले टिकट राम्रोसँग दिन सकेन होला, काङ्ग्रेसले यो गरेन, सबै चिज हो। यसलाई सबैलाई सुधारौँ, कहीँ बिग्रिँदैन। हेर्नुहोस्, देखेका छौँ। किनभने नेपाली कङ्ग्रेस राजनीतिको सबभन्दा अग्रिम नेतृत्व गर्ने पार्टी नै हो। त्यो सरकारमा होस् नहोस्, यो हाम्रो घमण्ड भन्नुहोस् चाहे जे भन्नुहोस्, काङ्ग्रेस बिनाको यहाँको राजनीति, यहाँको विकास सम्भव छ जस्तो मलाई लाग्छ।
इतिहासले पनि त्यो देखाएको छ है।
इतिहासले देखाएको छ र भविष्यमा पनि हामीले कसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा। यो कुरा मैले भने नि, भोलि राजनीतिक द्वन्द्व गराउन खोज्यो भने विकास कहाँ पुग्छ? अहिले संविधानमा परिवर्तन गर्छु भनेर जुन भनिराख्नु भएको छ, हिजो सबैले एग्री गरेर आएको संविधानमा हाम्रो भनेको छ भने 10 वर्षलाई अब केही नगरौँ, संविधानलाई फेरि यो चाहिँ राजनीतिक द्वन्द्व नलिएर आउनुहोस्। अब यही संविधानको जगमा उभिएर लोकतान्त्रिक अधिकार, समावेशी लोकतन्त्र छ हाम्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अब यो जगमा, समावेशी लोकतन्त्रको जगमा उभिएर हामीले चाहिँ विकासको फड्को मारौँ। त्यसमा हामी सबै उ गर्छौँ के हामीलाई के ऊ छ र यो अगाडि बढाउनलाई। त्यसले पपुलर कार्यक्रम लिएर आउनुहोस्, तर सस्टेन गर्नुहोस्। तपाईँले लिएर आएको पपुलर कार्यक्रमले भोलि देशलाई विनाशतिर लाने हो भने त्यसमा हामीले अब्जेक्सन गर्छौँ। ल्याउनुहोस् त, के भन्छ, सुविधा दिने कुरा जनताको लागि लडेका हौँ बाबा। 7 साल अगाडिदेखि जीवनको जोखिम लिएर मैले भन्नुहोस् न, मलाई 6 घन्टा चाहिँ पिटेर चाहिँ रसो लगाएर चाहिँ फाल्ने हामी जस्ता त्यस दिनलाई मैले कहीँ भनिनँ। फेरि यो चुनावको बेला पनि मैले भनिनँ, जीवनका लागि जोखिम लिएर कसका लागि जोखिम? एक रुपियाँ पनि घुस खाइनँ, एक पैसा घुस खाइनँ, इमान्दार भएर चाहिँ बसेको छु। ल एमालेका साथीहरू कतिले के गरेछ कम्पेयर गर्नु नि त, किन नगर्नु त? अथवा चाहिँ त्यसै मैले त भनेको छु, इमान्दार राजनीति गर्नु, देशका लागि जनताका लागि गर्ने हो भने खालि भ्रम, खालि चाहिँ अब हुन्छ नि कस्मेटिक काम गर्ने हो भने एमालेलाई एउटा मेरो यो बाबुलाई कस्मेटिक काम गरेर देश बन्दैन है।
त्यही कारण त नवीन्द्र राज जोशी बारम्बार मानिसले नवीन्द्र राज जोशीको प्रशंसा गर्छन् नि।
देश बनाउने हो भने भित्र एउटा गम्भीर भएर काम गर्नुपर्छ। मैले भनेको छु 4वटा 5वटा तपाईँ लिएर आउनु, 10 वर्षभित्र सबै युवालाई रोजगार दिउँ न। सबै युवा यहाँ बसेर रोजगार पायो भने त ठिक राम्रो भयो नि त। के भयो र, कसले सरकार चलाउँछ के छ त? म त जनताको लागि समर्पित व्यक्ति हुँ, नेपाली कङ्ग्रेस जनता एकदम रचनात्मक प्रतिपक्षको र राजनीतिक रूपमा मैले भने नि लोकतान्त्रिक मार्ग हिँड्न।
रचनात्मक प्रतिपक्षको भूमिका तपाईँहरू निर्वाह गर्ने काङ्ग्रेस होइन।
किनभने हेर्नुहोस्, म त 46 सालको उसमा पार्टीभित्र विवाद थियो, बहस थियो, एमालेलाई लिएर सँगै हिँड्नुहुन्छ कि हुँदैन, कम्युनिस्टलाई लिएर हुन्छ कि हुँदैन। किनभने कम्युनिस्टले कुनै पनि बेला मौका पायो भने काङ्ग्रेसलाई सिद्ध्याउँछन्। पहिलो चाहिँ कोपभाजनको काङ्ग्रेस नै हुनुपर्छ है कम्युनिस्ट, त्यसले कम्युनिस्टसँग बस्नुपर्छ भन्ने एउटा विचार थियो। म चाहिँ गणेश माझीसँग चाहिँ अलिक नगिच पनि भएँ। मैले भने होइन, गणेश माझीको जुन लाइन थियो कि लोकतान्त्रिक पार्टीले अरू पार्टीलाई पनि लोकतान्त्रिक बनाउनुपर्छ र लोकतान्त्रिक व्यक्तिले अरू व्यक्तिलाई पनि लोकतान्त्रिक बनाउनुपर्छ, त्यसैले हामीले सहकार्य गरेको हो नि। माओवादीसँग माओवादीको एउटा पार्ट मात्रै सिद्धिएको छ, माओवादीको आफ्नो पार्ट चाहिँ सिद्धियो शान्ति प्रक्रियाको, तर अर्को पार्ट के भयो, जो पीडित पक्ष छ नि त्यो पीडित पक्षको पार्ट छुटेको छ, अहिले चाहिँ पीडित पक्ष पीडित भइरहेको छ, माओवादीबाट पीडित हो, तिनको अब चाहिँ समाधान गर्नु पर्यो, यो विषयहरू चाहिँ अगाडि आउनु पर्यो। हेर्नुहोस्, त्यसैले मलाई के लाग्छ भने धेरै यो आत्तिनु पर्ने, धेरै उसमा
यो एउटा जवाफ दिनुहोस् त, निरन्तर यो एउटा बहसको विषय बनेको छ। काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक भनौँ न, अहिले पछिल्लो समयमा लोकतान्त्रिक लोकतान्त्रिक भन्छन्। वामपन्थीहरूसँग अर्थात् कम्युनिस्ट हुँ भन्नेहरूसँग सहकार्य, सहयात्रा, तालमेल, काहीँ न काहीँ दीर्घकालीन सहयात्राको कुरा पनि तपाईँको सभापतिले गर्नुभयो। त्यो निरन्तर आगामी दिनमा ठिक कि बेठिक र स्थायी प्रतिपक्ष अर्थात् वामपन्थीहरूसँग कहिल्यै पनि सहकार्य सहयात्रा गर्नु हुँदैन भन्ने दृष्टिकोण र आवश्यकता पर्दा गर्नुपर्छ अर्थात् निरन्तर गर्नुपर्छ भन्ने दुईटा दृष्टिकोण जहिले पनि काङ्ग्रेसमा बहसको विषय छ। तपाईँ के भन्नुहुन्छ यसबारे?
होइन, मेरो दृष्टिकोण त 46 सालदेखि मैले तपाईँलाई भने नि, मेरो दृष्टिकोण के हो भने लोकतान्त्रिक पार्टी हो भने लोकतन्त्रलाई स्वीकारेर आउँछन् भने, लोकतान्त्रिक मार्गमा हिँड्ने प्रतिबद्धता राख्छन् भने, व्यवहार पनि है भने सहकार्य गर्न अप्ठ्यारो पर्नु।
अहिले चाहिँ कस्तो देखिया छ वामपन्थीहरूको यो क्यारेक्टर यसो हेर्दाखेरि तपाईँलाई?
के देखियो भने अहिले चाहिँ कहाँनिर कङ्ग्रेस अलिकति कमजोर हुन्छ त्यस बेला हिर्काइहालौँ भन्ने चाहिँ देखियो। अहिले रणनीतिगत रूपमा विशेष गरेर मलाई लाग्छ एमालेका नेताको के नियत देखियो भने अहिले चाहिँ काङ्ग्रेस कमजोर छ, यो बेला हिर्काउन सक्यो भने हामी हिर्काउन सक्छौँ भन्ने कुरामा देखियो।
थप कर्नर पार्ने कुरा।
थप त्यही हो।
तर संसारको इतिहासमा नि दक्षिण अफ्रिका कहिलेकाहीँ मानिसहरू जोड्ने गर्छन्, नेल्सन मण्डेला अघि त्यत्रो ठुलो त्याग तपस्या त्यहाँ आयो, तर अहिले त्यहाँको अवस्था कस्तो देखेछ भने डेमोक्रेटिक त्यो फ्रिडम त छ, तर ज्याकब जुमा जस्ता मानिस त्यहाँ प्रिभेल गरेका छन्। त्यो डेमोक्रेटिक त्यो एक्सर्साइजकै माध्यमबाट त्यस्तो समाजमा त्यसरी स्थायी ढङ्गले त्यसरी त्यस्तो नेतृत्व पनि हाबी हुन्छ भनेर प्रश्नहरू काहीँ न काहीँ उठिरहेछ। हाम्रो सन्दर्भमा तपाईँ त्यस्तो सम्भावना कतिको देख्नुहुन्छ जुन ढङ्गले हाम्रो नेपालको राजनीति बडा तरल भनेर भनिन्छ नि, भरे
नेपालमा कसैले अधिनायकवाद ल्याउँछु भन्यो भने काङ्ग्रेस यति बलियोसँग उभिन्छ नि, कुनै पनि अधिनायकवाद टिक्दैन। मेरो निश्चिन्त तपाईँ भन्नुहोस्, म नेपाली जनताको सबैको आस्था र विश्वासको धरोहर लोकतन्त्र हो भन्ने कुरामा विश्वास गर्छु। लोकतन्त्रका कुनै पनि कसैले सोचेको छ, यदि परिकल्पना गरेको छ भने केही क्षणका लागि होला, तर म एकदम निश्चिन्तका साथ भन्न सक्छु, नेपाली कङ्ग्रेसले चाहिँ आजसम्मको आफ्नो इतिहासमा र भविष्यमा पनि म भन्छु, नेपाली कङ्ग्रेसलाई यसै जनताले मानेका होइनन्। जनताले यसै यत्रो मत, नेपाली कङ्ग्रेस रणनीति कमजोर हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसलाई को चाहिँ विचार सम्प्रेषणको चाहिँ कमजोरी देखिँदा देखिँदै पनि नेपाली जनताले यति धेरै आस्था र विश्वास गरेका हुनाले मलाई कुनै अप्ठ्यारो पऱ्यो भने चाहिँ नेपाली कङ्ग्रेस छ भनेर चाहिँ त्यो विश्वासभित्र आत्माको विश्वास छ नेपाली जनतामा। आज जुनसुकै पार्टीलाई समर्थन सहयोग गर्यो तर नेपाली कङ्ग्रेसलाई चाहिँ नेपाली कङ्ग्रेस रहोस् भन्ने शुभकामना। त्यसैले मलाई के लाग्छ भने कुनै पनि तागत यहाँ अधिनायकवादको सोचाइ राखेर आयो भने त्यसका विरुद्धमा नेपाली जनता लाग्नेछ, त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नेछ, त्यो टिक्दैन।
यसैसँग जोडिएको दुईटा विषयको
राजा ज्ञानेन्द्रले चाहिँ विश्लेषण गलत गरे। राजा चाहिँ उसमा अब चाहिँ म सबै चिज पपुलर हुन्छु, मैले सबैलाई जान सक्छु भन्ने कुरा आएन। नेपालमा के छ भने हेर्नुहोस्, राजनीतिक नेताहरू, म नेपाली कङ्ग्रेसको सन्दर्भमा भन्छु, हाम्रो नेताहरू ठुलो लिजेन्डहरू, आजसम्म यति धेरै त्याग र तपस्या नेताहरू तपाईँ कुनै संसारमा पाउन गाह्रो छ त्यति लामो समयदेखि। तर के छ भने राजनीतिक नेताहरू कहीँ अनपपुलर हुन सक्लान्, तर राजनीतिक दल पपुलर छ। अहिले नेपाली कङ्ग्रेस आफ्नो पपुलर छ, प्रसिद्ध छ, तर नेताहरू यसका लिडरसिप लिनेहरू, यसका उसमा आउनेहरू कहिलेकाहीँ विवादमा आउलान्, कहिले के भन्ने चित्त बुझ्दैन जनतालाई, तर कङ्ग्रेसप्रतिको वितृष्णा छैन। त्यसैले
दुईटा विषयको जवाफ दिनुहोस्। यसैसँग जोडिएको काङ्ग्रेसले लिएको पछिल्लो लाइनमा काहीँ न काहीँ पुनर्विचार गर्नुपर्छ भन्ने पक्ष पनि कति कति आवाज आइरहेछ। एक नम्बर दुई, जुन ढङ्गको अहिलेको सिचुएसन सिर्जना भएको छ नेपालको राजनीतिमा, काङ्ग्रेस पराजित भएको छ, काङ्ग्रेसको पार्टी सभापतिको राजीनामा केन्द्रीय सदस्य समितिको त त्यो समीक्षा गर्नु नै होला तपाईँहरू, विशेष महाधिवेशनको कुरा पनि यसैसँग जोडिएर आएको छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ भने हेर्नुहोस्, अब सबभन्दा बढी जिम्मेवार पार्टी सभापति नै हो, त्यसमा कुनै छैन, प्रमुख जिम्मेवारी उहाँकै हुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि यस्तो अवस्थामा आफ्नो राजीनामा दिने प्र्याक्टिस पनि छ, तर यो कुरा सभापतिमा निर्भर गर्छ। र मैले त के भन्छु भने अहिले पहिला हामी केन्द्रीय समितिको बैठक बसौँ, त्यसपछि आएर हामीले छलफल गरौँ, महासमिति बोलाउने कि, महासमिति पनि छ हाम्रो, महासमिति बोलाउँ, तल्लो तहसम्म छलफल र बहसलाई लिएर जाउँ, माइट बी ट्रान्जिसनल फेजमा चाहिँ लिडरसिप लिएर आउँ, कोही लिडर लिएर आउने हो कि होइन।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यसैले यो विषय चाहिँ के भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामीले यसमा मैले भनिहालेँ, जिम्मेवार मेरो आफ्नो जिम्मेवारी मैले लिनुपर्छ, सभापतिले सभापतिको जिम्मेवारी लिनुपर्छ, सभापतिसँग बढी सभापतिको नाताले बढी जिम्मेवार उहाँ हुनु स्वाभाविक हो। र त्यसलाई छलफलमा लिएर आउँ, छलफल अगाडि बढाउँ र नेतृत्व, विचार र सङ्गठन यो तिनवटा कुरामा तल्लो तहसम्म गहन छलफल र बहसलाई लानुपर्छ र त्यसबाट हामी अगाडि बढ्नुपर्छ भन्ने धारणा म राख्छु।
पुनर्विचारको विषय पनि यसैसँग जोडिएर आउने भएन, यसैले जवाफ दिने भयो।
अब त्यो त भइहाल्छ। मैले भने टिकट दिँदाखेरि नै के के भयो त, को कोलाई टिकट दियो त, तपाईँले समिति कतिजनाको बन्यो त, छलफल गरौँ न। त्यो समिति चाहिँ हामी ठ्याक्क 14 जनाको समिति बन्नुपर्ने छ भने संविधानमा छ भने त्यो अनुसार भएन होला। हामीले भारतीय संस्थाको बारेमा मैले भने अब के काम, यो विद्यार्थीको सङ्गठनको नेता अब विद्यार्थी नै बनाउने, मेरो त एकदम क्लियर कट छ। महिला सङ्घको चाहिँ उसमा चाहिँ जसले सकेन, सरले भन्न सकेन, उसले त गर्नु पऱ्यो नि। त मैले तल्लो गाउँ तहदेखि नै हामीले पुनर्सङ्गठन गर्नुपर्छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने पक्षमा छ, तल्लो तहदेखि नै माथिल्लो तहसम्म।
मास बेस पार्टी है काङ्ग्रेस, क्याडर बेस पार्टी छन् लेफ्टिस्टहरू, यो कसरी भिड्नु होला तपाईँहरू? यो एउटा निरन्तर प्रश्नको रूपमा रहिरह्यो, किनभने अब सशक्त छन्, तलबी पनि छन्, लेफ्टिस्टहरूमा त काहीँ न काहीँ त्यो सुविधा प्राप्त कार्यकर्ता पनि हुन्छन् अनि उनीहरूको होल टाइमर क्याडर्सहरू त्यसरी डेभलप गर्दै गएका छन्। त्यो मिलिट्री टाइपको त्यो क्याडर्सहरू अर्थात् सशक्त खालका, अर्थात् भन्नुहोस् त्यो काहीँ न काहीँ सङ्गठित त्यसरी सङ्गठनलाई डेभलप गरेका छन्। तपाईँहरूको त्यस्तो खालको छैन, मुलुक त त्यतातर्फ गयो त।
कङ्ग्रेसमा त्यही भयो कि मास अपिल गर्ने कुरा पनि हामीले गरेनौँ। हामी मास बेस्ड पार्टी चाहिँ भयौँ, मास बेस्ड पार्टी नै हो हामी, तर मासलाई अपिल गर्ने कुराहरू गर्नु त्यहीँनिर हामीले चाहिँ आफूलाई यो परिणामको पछाडि मलाई के लाग्छ भन्दाखेरि मास अपिल, मासले के चाहेको छ, हाम्रो सरकारले पर्फर्म गरिरहेको कुरामा, पार्टीले दिएका विचारहरूमा हाम्रो पिपुलले के चाहिँ चाहेको छ त्यसतर्फ हामीले ध्यान दिन्छ। किनभने मास बेस्ड पार्टीले मूलत मासलाई नै सम्बोधन गर्ने हो। त्यो सम्बोधनमा हामी कमी कमजोरी भयो हाम्रो उसमा, होइन? जस्तो अब सभापतिज्यूले चाहिँ धेरै ठुलो उसमा म सातौँ पटक प्रधानमन्त्री हुन्छु भने यहाँ काठमाडौँमा त निकै चाहिँ त्यसलाई चाहिँ भाइरल भन्छ नि आजकल त, फेसबुक भाइरल गरे। सभापतिज्यूले ठिक छ, हामी पार्टीमा जितिसकेपछि को प्रधानमन्त्री हुन्छ हामी गरौँला, एउटा राम्रो चाहिँ ऊ गरौँला, मै हुने सम्भावना छ, म नभइने हुने अरू छन् हाम्रो पार्टीमा 101 सक्षम छन् भनेर भनिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने हाम्रा कार्यकर्ता साथी कति कुराहरू थियो, होइन? जस्तो अब के अरे उसमा तपाईँको यो सुशीला कार्कीजीको चाहिँ उसमा कुरा उठाए, वास्तवमा त्यो सिद्धिया थियो नि त्यो कुरा, तर एकदमै हाइलाइट गरेर लिएर आए। यस्ता कुरा सारा थिएन। अब शेरबहादुर देउवा अथवा नेपाली कङ्ग्रेसका सभापति अथवा देशको प्रधानमन्त्रीज्यूले एउटा चाहिँ टेलिभिजन प्रोग्राममा प्रस्तुत गरेको कुरालाई यति धेरै त्यसलाई चाहिँ प्रचार गरे, यस्तो प्रधानमन्त्री उस्तो प्रधानमन्त्री भनेर हामी डिफेन्डै गर्न सक्यौँ। पार्टीले त्यसलाई चाहिँ डिफेन्ड गर्न सक्ने हो। पार्टीको त्यो जुन प्रचार समिति छ नि त्यो पनि, त्यसलाई पनि हामीले चाहिँ उ गर्नुपर्छ, एकदमै त्यसलाई मजबुत बनाउनु पर्यो। जुन समिति छ नि, मैले सुन्दैछु 6 महिना अगाडिदेखि चाहिँ कुनै ठाउँमा चाहिँ कुनै होटलमा बसेर चाहिँ एमाले र एमालेका साथीहरू चाहिँ प्रचारको चाहिँ सबै तयार पार्दै थिए। अब हाम्रो चाहिँ तयारी त त्यो किसिमको चाहिँ भएन। त्यसैले हाम्रो तयारीमा मैले भनिहालेँ टेक्निकल कुरामा, जस्तो मेरो भने हरेक ठाउँमा यसपालि के देखियो भने हिजो साथीहरूले भन्दै थिए कि कार्ड किन्ने र कार्डमा चाहिँ एउटा मान्छेको जो तपाईँको कार्ड किन्यो अर्को मान्छेकोले भोट खसाल्यो। अब हाम्रो साथीहरूले त्यो भोट खसालेको यादै गरेन। अब यस्ता टेक्निकल कुराहरू माओवादी एमालेका साथीहरूले कति गरे त्यसका बारे पनि छलफल हामीले चाहिँ गर्न आवश्यक छ। टेक्निकली उसमा बुथमा बस्यो, कार्ड लिएर आउँछ त्यही हामीले टिक मार्क लगाइदियौँ, ए त्यो होइन रहेछ। अब 500-600 कार्डको चाहिँ फोटै मैले हेरेको छु, यसरी चाहिँ सङ्कलन गऱ्यो भनेर हेरेको छु। अब यो किसिमले के छ भन्दाखेरि एउटा जुन किसिमले हामीले निर्वाचनलाई जसरी लानुपर्ने हो, टेक्निकली पनि जे दिनुपर्ने हो, प्रशिक्षण गर्नुपर्ने हो काङ्ग्रेसभित्र, त्यसमा पनि कमी कमजोरी छ। काङ्ग्रेसको प्रशिक्षण विभाग पनि यसपालि हेर्नुहोस् त, कमसेकम योभन्दा अगाडि त रामचन्द्र दाईले चाहिँ एउटा चलाइराख्नु भएको थियो, अब अहिले प्रशिक्षण हुनै छैन, त्यसको संयोजकै हुनुहुन्न। यो कुराले के भन्दाखेरि हामीले के कुरा भन्ने हो त जनतालाई? काङ्ग्रेसले खालि पुरो पहिलाको कुरा, ए बाबु काङ्ग्रेस त भविष्य दिने पार्टी हो, इतिहासमा प्रमाणित गरेपछि भविष्य दिन सक्छ भन्ने कुरालाई हामीले प्रमाणित गर्न सक्छौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि कङ्ग्रेसको यो विशेष गरेर प्राविधिक रूपमा काङ्ग्रेस जसरी आफूलाई उ गर्नु, यतापट्टि सैद्धान्तिक कुरामा त काङ्ग्रेसप्रति सबैको चाहिँ सदाशयता सद्भाव सबैको ऊ छ, तर प्राविधिक कुरा अथवा अहिलेका तत्कालीन मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा, भविष्य दिन सक्ने कुरामा काङ्ग्रेसले आफूलाई मार्केटिङ गर्न सक्छ।
नेतृत्व नै समस्याको रूपमा देखियो है। अब 21औं शताब्दी भनेर भनिन्छ नि है, 21औं शताब्दीमा संसारमा डेमोक्रेटहरू अर्थात् लोकतान्त्रिक प्रजातान्त्रिक पक्षहरू संसारमा हावी छन्। बडा कमजोर निरीह अवस्थामा संसारमा वाम, त्यसमा पनि कम्युनिस्ट भनिनेहरू त असाध्यै कमजोर अवस्थाबाट गुज्रिरहेका छन्। क्युबालाई, उत्तर कोरिया र केही त्यस्ता साना देशहरूमा छ, त चीनलाई अब एक ढङ्गले अलि अलग ढङ्गले पनि हेर्न सकिन्छ। तर नेपालको सन्दर्भमा तपाईँहरूले जुन खालको सिस्टममा प्रवेश गराउनुभयो देशलाई, त्यहाँ वामपन्थीहरू एउटा कम्युनिस्ट पार्टी निर्माण गर्नेहरू हाबी भयो। ल हेर्नुहोस् त, अब यो यसको उपलब्धि, यो समग्र अवस्था हेर्दा काङ्ग्रेसका लागि त दीर्घकालीन निराशाजनक अवस्था होइन भने
मलाई लाग्दैन। 64 सालमा धेरैले यही नै प्रश्न गर्थे, 70 सालमा परिवर्तन भयो, फेरि 74 सालमा तपाईँ यही नै प्रश्न गर्दै हुनुहुन्छ। नेपालमा 10 वर्षमा एउटा एउटा केही न केही परिवर्तन हुन्छ भन्ने इतिहास पनि छ भन्छ।
इतिहासले पनि त्यस्तो देखाएको छ, इतिहासले पनि त्यस्तो देखाएको छ।
मलाई के लाग्छ भने एक त नेपालका वामपन्थीहरूले जसरी आफूलाई मार्केटिङ गरे, वामपन्थीको रूपमा मार्केटिङ गरेका होइनन्, लोकतान्त्रिक शक्तिकै रूपमा चाहिँ आफूलाई मार्केटिङ गरे, वामपन्थी विचार चाहिँ राखे तर लोकतान्त्रिक शक्तिका रूपमा आफूलाई मार्केटिङ गरे। दोस्रो के भन्दाखेरि जुन किसिमको प्रलोभन, अब अहिले भन्नुहोस् न, ल वृद्ध भत्ता हामी 5000 पुर्याउने भयौँ होइन, यो गर्ने भयौँ। नेपाली जनतालाई के छ भन्दाखेरि यो राजनीतिक सिद्धान्तभन्दा पनि कतिपय तपाईँ हेर्नुभयो भने मेरो घरमा पानी आउँछ कि आउँदैन, मेरो घरमा चाहिँ ढल अगाडि बन्छ कि बन्दैन, मैले केही पाउँछु कि पाउँदिनँ भन्ने पनि छ। हेर्नुहोस्, त्यो मार्केटिङ गर्न उहाँहरू सैद्धान्तिक मार्केटिङ होइन त्यो। त्यो के भन्दाखेरि कता कता चाहिँ के भन्दाखेरि एउटा कार्यक्रमको चाहिँ उसमा मार्केटिङ गरे। त्यसमा काङ्ग्रेसले गर्दा सत्य बोल्नुपर्छ, सत्य भन्नुपर्छ, हामीले यति सक्छौँ यति गर्छौँ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ विचार गयो। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि उनीहरू त्यो माइक्रो लेभलमा के चाहिन्छ भन्ने कुरामा गए, हामी म्याक्रो लेभलमा चाहिँ गरिसकेपछि माइक्रो लेभल त आफै पुरा हुन्छ भन्ने कुरामा गयो। त्यहीँनिर मलाई लाग्छ हामीले माइक्रो लेभलमा जान्न सक्नुको पछाडिको परिणाम पनि हो यो। मेरै कन्डिसनमा भन्नु छ भने माइक्रो लेभलमा अब पानी अब के अरे सुकुम्बासी छन्, अब लगेर चाहिँ त्यो चाहिँ सोबासीको चाहिँ लालपूजा दिन सकेको छैन, मैले लगेर चाहिँ क्याबिनेटमा लगिसकेँ, त्यहाँ चाहिँ मन्त्रीज्यूलाई भनेर गरिसकेँ। तर अब त्यो के भन्दाखेरि सबै देशभरि दिनुपर्ने भएको हुनाले अहिले राख्नु, तर उहाँले होइन भएको एक वर्षभित्र हामी सबै सारा चिज दिन्छौँ। हिजो पनि त सबै चिज भनेरै आउनु। त्यसैले हेर्नुहोस्, 46 साल पछिको 48 सालको निर्वाचनमा पनि तपाईँले स्टार्ट सुरुमा हेर्नुहुन्छ भने प्रतिपक्षमा भए एमाले, तर के भन्दाखेरि सबै चिज दिन्छु भनेर आखिरमा फेरि त्यसको चाहिँ परिणाम चाहिँ हामीले देख्यौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि जुन किसिमले अहिले आफूलाई मार्केटिङ गरेका छन्, म त के भन्छु भने यो मार्केटिङ नै हो र यो चाहिँ केही महिनाभित्र वर्षभित्र देख्छौँ हामी कि रियल स्थिति के हो भनेर। देशको कति सीमित स्रोत छ भन्छ, प्रत्येक घरमा उहाँले प्रत्येक चिज पुर्याउने जुन भन्नुभएको छ नि, पहिला पहिला भन्थ्यो अरे क्या रसियन कम्युनिस्ट रसियामा चाहिँ कम्युनिस्ट हुनुपर्छ भनेर, अनि किन गणेश मान्छेले भन्नु त्यहाँ त दुधकै खोला बग्छ भन्थ्यो, पानीको पो त खोला हुन्छ, दुधकै खोला बग्छ भनेर चाहिँ। त्यसले यो खरे सिर्जना गर्न चाहिँ अहिले चाहिँ वास्तवमा ओलीजीको चाहिँ यसलाई मान्नुभयो यो खरे हो। हेर्नुहोस्, यो कुन बेला सुक्छ थाहा छैन, तर खरे चाहिँ सिर्जना गर्न।
ठिक ठिक विषय तपाईँले उठाइरहनु भएको छ। नेपालको जुन खालको बाह्य छिमेकी देश र खास गरी अन्तर्राष्ट्रिय समुदायको जुन खालको सहयोगको कारण यो अवस्थामा काहीँ न काहीँ थेगिँदै आएको छ। अब आगामी दिनमा वामपन्थीको सरकार यस्तो बडा पूर्ण एब्सोल्युट एउटा पूर्ण बहुमतका साथ जो बन्दैछ वाम सरकार, त्यो बाह्य सहयोग तपाईँ अन्तर्राष्ट्रिय घटनालाई पनि नजिक बुझ्ने जाने एउटा पढे लेखेको मानिस भएको हुनाले मैले यो विषयले उठान गर्न चाहेको। अन्तर्राष्ट्रिय सहयोग र हामीले थेगी खाने कुरा, किनभने 7वटा प्रदेश छ, खरबौँको अरब होइन खरबको बजेटको कुरा आयो। अब अहिले 8 खर्बभन्दा बढ्ता त्यो स्थानीय प्रदेश सरकार र अनेकौँ उसको खर्चको कुरा आइरहेछ। त्यो कसरी हामी आन्तरिक स्रोतबाट जुटाउन सक्ने अवस्था छैन। बाह्य सहयोग प्राप्त हुने र थेगी खाने यो राजनीतिक जुन सिस्टममा हामी प्रवेश गरेका छौँ यसलाई थेगी खाने अवस्था पुर्याउन सक्ने स्थिति रहला कि नरहला के बुझिन्छ?
मलाई त के लाग्छ भने हामीले संविधान निर्माणका लागि त त्यत्रो सहयोग लियौँ, म त पछि त्यो सेमिनारमा जानै छाडिदिएको थिएँ संविधान निर्माण। अब यसलाई सस्टेन गर्नलाई साह्रै गाह्रो छ। तपाईँ वितरणमुखी इकोनोमी डेभलप गर्न खोज्दै हुनुहुन्छ, यदि तपाईँ अहिले माओवादी एमालेका साथीहरूले जुन कुरा भनिराख्नु भएको छ त्यो पुरै वितरणमुखी हो। बक्सा त हुनु पऱ्यो, पैसा त हुनु पऱ्यो, कहीँ पैसा त चाहिँ चाहियो तपाईँले वितरण गर्नलाई। अनि तपाईँ वितरणमुखी भनेपछि त प्रोडक्टिभ कुरामा तपाईँ लगाउन सक्नुहुन्न, अनि प्रोडक्टिभ कुरामा नलगाए तपाईँको पैसा आउँदैन तपाईँसँग। अब सरकारै चलाउन पनि तपाईँले भन्नुभयो 8 खरबको लगभग अहिले चाहिँ लगभग 1000 भन्दा बढी चाहिँ के भन्दाखेरि सांसद र चाहिँ उ गरेर हुन्छ। भनेपछि यसलाई सस्टेन गर्नका लागि देशले ठुलो इकोनोमिक एक्टिभिटिज गर्न सक्यौँ, लगानी गर्न सक्यौँ भने हामी चल्छौँ। र वाम सरकार भए बेला चाहिँ साँच्चीकै कति इन्ट्रेस्टेड होला तपाईँले विदेशी वैदेशिक लगानी भन्ने कुरा पनि महत्त्वपूर्ण विषय छ।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि तर अब हामीले एउटा परिस्थिति निर्माण गर्न सक्छौँ यस लिबरल पोलिसीदेखि लिएर सबै कुराहरू गर्ने हो भने, र उसले आफ्नो इमेज जुन छ वाम सरकारको होइन कि म डेमोक्रेटिक गभर्मेन्टको चाहिँ रूपमा चाहिँ लान सकेँ भने र वितरणमुखी भन्दा पनि देशलाई निर्माण गर्ने कुरामा लान सकेँ भने सस्टेन गर्ला। न त पनि कता कता फेरि पनि यो मैले भने नि खहरे हो, कुन बेला सुक्छ ठेगान छैन।
म अब कार्यक्रमको अन्तिमतिर आएँ है, फेरि काङ्ग्रेसमा जोडिएर कार्यक्रम बिट मार्नु पर्ला। अब केन्द्रीय कार्य समिति कहिले बस्ने, अनि यो बडा निराशा के कतिपय मानिस के भन्छन् भने अलिक तितो विषय पनि उठाउनु पर्यो तपाईँलाई, मलाई मनपर्ने नेता हो तपाईँ। यो जुन अवस्थामा काङ्ग्रेसका कार्यकर्ता प्रवेश गर्दैछन् नि, निराशा छ काहीँ न काहीँ, ओहो हामी बर्बाद भयौँ, यत्रो ठुलो लगानी पनि पार्टीमा गरियो, अब कम्युनिस्टहरू यति माहिर छन्, वामपन्थीहरू निरन्तर अब लामो समय राजपाट पनि अड्डा जमाउन सक्ने सम्भावना ढङ्गले त्यसरी पनि विश्लेषण गरिरहेछन्। यही बेला काङ्ग्रेसको जुन नेतृत्व चाहिँ अल्मलिरहेको छ नि, अर्को नयाँ खाले डेमोक्रेटिक पार्टी अथवा डेमोक्रेटिक हौँ भन्ने एउटा पर्सनालिटीले ड्राइभ गरेर अघि बढ्यो भने त काङ्ग्रेस सिद्धिन्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। तपाईँहरूको न कार्य समितिको बारेमा अहिलेसम्म पहल भएको कुरा आएको छ, न अब आगामी दिनमा हामी यसरी गर्छौँ ढाडसयुक्त वचन पनि काङ्ग्रेस नेतृत्वजनबाट आउन सकेको छैन। यो अवस्थालाई कसरी हेरिरहनु भएको छ?
मैले त भनेको पनि छु, माग पनि गर्दछु कि यो समानुपातिको काउन्टिङ सिद्ध्न साथै त्यसको भोलिपल्ट या पर्सिपल्ट चाहिँ हाम्रो कार्य समितिको बैठक बस्नुपर्छ नेपाली कङ्ग्रेसको, र त्यसमा 3 दिन 4 दिन लगाएर बृहत रूपमा हाम्रो अहिलेसम्मको के के हामीले कहाँनिर गल्ती गरेछौँ, कहाँनिर हामी चाहिँ सचेतनुपर्छ होइन, त्यसलाई हामीले चाहिँ, किनभने मैले एउटा कुरा बोलेको थिएँ कि पहिले यो लोकतन्त्रको बर्को ओढेर साम्यवाद र अवसरवादको चाहिँ पाइतालामा के अरे यो उसमा पाइलामा टेक्नेहरूसँग चाहिँ हामी साह्रै सावधान हुनुपर्छ भनेको थिएँ कि भन्दैन। मैले यो संविधान उसमा चाहिँ पार्टीभित्र चाहिँ मैले कुरा राखेको थिएँ। हामी त्यो कुरामा चाहिँ अलिकति चुकेका छौँ, हामी जनतालाई भन्ने कुरामा चुकेका छौँ। यी सबै कुराको विश्लेषण गर्नुपर्छ। र पहिलो कुरा त के भने काङ्ग्रेसका साथीहरूलाई मेरो साथ आग्रह, फेरि पनि म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु कि निराश हुनु पनि कुनै कुरै छैन। काङ्ग्रेस त दुबो हो कि दुबो उम्रिहाल्छ नि, तर के भने उम्रिन्छ भनेर चुप लाएर बस्यो, पानी पनि दिनु भएन चाहिँ त्यहाँ चाहिँ ढुङ्गाले पुरिदिनु भयो भने त त्यो त उम्रिँदैन नि, फेरि ढुङ्गा त ढुङ्गा खिया त राख्नु दिनु भएन नि त्यहाँ। त्यसैले के भन्दाखेरि काङ्ग्रेस पार्टीको एउटा कुरा त मैले भने लिडरसिपको हाम्रो कसको के के जिम्मेवारी, यसमा सबभन्दा प्रमुख जिम्मेवारी पार्टी सभापतिको हुन्छ, त्यो सबै सर्वत्र चाहिँ थाहा। त्यो सँगसँगै हरेक वडामा हरेक तहमा काङ्ग्रेसको छलफल विमर्श काङ्ग्रेसले गर्नुपर्छ। र यो अहिले जुन नयाँ परिस्थिति आएको छ यसलाई के भन्दाखेरि एउटा अवसरका रूपमा लियो। जहिले पनि हेर्नुहोस् अप्ठ्यारो हुन्छ, अप्ठ्यारो पर्यो भनेर बस्ने हो भने कहिले पनि अगाडि बढिँदैन, यसलाई अवसरकै रूपमा लिने हो। हामी अझ जनतामा बढी जानुपर्छ, जनतालाई बढी संवाद गर्नुपर्छ, जनतासँग बस्नुपर्छ, जनताका माझ बस्नुपर्छ र जनताका कुरालाई हामीले अझ गहन रूपमा सुन्नुपर्छ। गम्भीर हामी भएन, जनताले भनेका हो नि यो विषयमा हाम्रो चाहिँ असन्तुष्ट हुनु। फेरि के छ भने काङ्ग्रेससँग के छ भने काङ्ग्रेस आमा जस्तो हो क्या, दुध पनि काङ्ग्रेस आमाकै खाइन्छ, अनि के रिस उठ्छ बढी रिस उठ्ने लात्ती पनि आमालाई हानिन्छ कि। त्यो समस्या चाहिँ के भन्दाखेरि पहिलादेखिको, फेरि यो गणेश पन्जीले भन्नुभएको है, पहिलादेखिको चाहिँ काङ्ग्रेसको चाहिँ हो। त्यसैले मलाई के लाग्छ भने अहिले जो साम्यवादको चाहिँ आएको भन्ने हो, उहाँहरूको एक्टिभिटिज केही देखियो भने त हामीसँग अर्को उपाय छैन। यो देशमा हामी अधिनायकवाद आउनु दिँदैनौँ, कुनै पनि अधिनायकवाद हामी चाहिँ सहँदैनौँ, कुनै पनि अधिनायकवाद। र यो कति वर्ष शासन गर्ने भन्ने कुरा, आवधिक निर्वाचनका कुरा, जुन कुरा संविधानमा लेखिएका छन् उहाँले सोच्नुभयो होला हामी गर्छौँ। इकोनोमिकली सस्टेन गरेन भन्दा यो त बिचमा क्राइसिस बिचमा जान्छ।
काहीँ काहीँ तपाईँहरूलाई
यो सरकार तपाईँले हेर्नु होला, यो सारा चिजको चाहिँ उसमा चाहिँ यदि इकोनोमिकली यसले सस्टेन गर्न सकेन र जुन किसिमको समस्यामा पर्ने सम्भावना, किन हेर्नुहोस् यो हामी जे बोलेका छौँ हामी बडो प्रतिबद्ध मान्छे हौँ, हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनेका थियौँ, हामी प्रतिबद्ध भएर यो संविधान लिएर आयौँ, त्यो अनुसारको निर्वाचन गरायौँ। वास्तवमा यो निर्वाचन चाहिँ प्रतिनिधि सभाको एकपटक चाहिँ उसको गर्नुपर्ने थियो, प्रदेशको गर्नुपर्ने थियो। खैर अब एकैचोटि गर्दाखेरि संविधानलाई इम्प्लिमेन्ट गर्ने कुराहरू हामीले गरेका छौँ। त्यसैले हामी यो संविधानप्रति प्रतिबद्ध छौँ। यो संविधानका बुँदाहरू परिवर्तन गर्ने कुरामा हाम्रो आफ्नो रिजर्भेसन छ, यो कुरा चाहिँ हामीले आग्रह गर्न चाहन्छौँ।
अब कार्यक्रमको अन्तिम प्रश्न एउटा सोधिहालेँ मैले, यसैमा थप्न चाहेँ। मार्क्सवादी, लेनिनवादी अनि माओवादी, त्यसको मिलन एकताको कुरा छ। काहीँ न काहीँ त्यो संविधान संशोधन गरेर त्यो गन्तव्यमा पुग्ने, त्यो दिशातर्फ जान सक्छ भन्ने काहीँ न काहीँ ब्याकअप माइन्डमा तपाईँहरूले त्यस्तो पनि राख्नु भएको छ।
यस्तो हो, एउटा कुरा त मैले मार्क्सवादी लेनिनवादी र माओवादी एक ठाउँमा बस्ने सम्भावना देख्दिनँ।
देख्नुहुन्न,
सैद्धान्तिक रूपमा आज केही कुराका लागि एक ठाउँमा आउनु भिन्दै कुरा। सैद्धान्तिक रूपमा माओको चाइना र तपाईँको लेनिनको चाहिँ रसिया, त्यो बेला दुईवटा कुरा भयो। रसियामा के कुरा आयो भने कम्युनिस्ट पार्टी जुनसुकै कम्युनिस्ट पार्टी भए पनि हामीले चाहिँ स्वीकार्नुपर्छ भनेर डेमोक्रेटिक चाहिँ एउटा स्थिति आयो। जबकि चाइनाको कम्युनिस्ट पार्टी के होइन, हामी नै कम्युनिस्ट पार्टी भएको अरू कम्युनिस्ट पार्टी चाइना, त्यो दुइटाको बिचमा चाहिँ टसल भयो। कुनै बेला चाइनाभन्दा रसिया चाहिँ धेरै अगाडि थियो भन्ने कुरा, सस्टेन चाहिँ गर्ने कुरामा उनीहरूको बिचमा टसल भयो। त्यसले तपाईँ सैद्धान्तिक रूपमा पनि हेर्नुहुन्छ र जुन बेलादेखि कम्युनिजम आयो त्यहाँको त्यो बेलादेखिको परिस्थिति हेर्नुहुन्छ भने रसियामा टिकेन 74 वर्ष चल्यो, टिकेन र मान्छे गरिब कुन हालतमा पुग्यो। आज पनि कम्युनिस्ट लिएर आउने हो भने नेपालमा फेरि पनि त्यही हालतमा पुग्ने हो भने हिस्ट्री त प्रमाणित गरेको छैन। फेरि हामी जस्तो देश हाम्रो जस्तो देशमा सर्भाइभ गर्न सक्दैन कम्युनिस्टले त होला।
सर्भाइभ गर्न सकिँदैन,
अहिले तपाईँले भने जस्तो अहिले वितरणमुखी एकदम 5,000 10,000 कहाँ कुदिने, सप्लाई दिएर दिएर फेरि सस्टेन कहाँ गर्ने, अनि भोलि चाहिँ दुई बोरा चाहिँ पैसा बोकेर अनि एक बोरा चामल किन्न जानुपर्ने स्थिति नेपालमा आउने सम्भावना छ। जुन कुरा 64 सालमा प्रचण्डजीको सरकार आइसकेपछि जुन किसिमले चाहिँ उहाँको एक्टिभिटिज थियो नि होइन, पशुपतिनाथको चाहिँ पूजा रोक्ने, त्यसपछि आएर अरू कुराहरू भयो, त्यसले परिणति के आयो? त्यस्तै तपाईँले संसारको कम्युनिस्ट पार्टीले यदि यो नेपालमा अहिले कम्युनिजमको हामी थ्योरी ल्याउँला, ठिक छ, हिजो चुनावका बेला उहाँले भाषण गर्नुमा भिन्नै कुरा होला, देश त चल्नु पऱ्यो नि, देश त चलाउनु पऱ्यो नि, देशमा त सबै उसमा त सस्टेन गर्नुपर्ने। त्यसले मलाई के लाग्छ भने एउटा त उहाँहरूसँगै बस्न सक्ने आधारै म देख्दिनँ, सैद्धान्तिक आधार छैन उहाँहरूसँग, अहिले त स्वार्थी आधार हो होइन, नम्बर एक। नम्बर दुई के भन्दाखेरि जुन सिद्धान्त लगाउँछु भन्नुभएको छ, सिद्धान्त चाहिँ सैद्धान्तिक रूपमा त्यो सिद्धान्तले यहाँ काम गर्दैन।
त्यो दुष्प्रयास नगर्नु होला होइन।
नेपालमा त्यो दुष्प्रयास नगर्नु उहाँले, किन सम्भवै छैन त्यो कुराहरू। बाबा संसारले देखाइसकेको छ। अब ठिक छ, जनताको अगाडि जनतालाई चाहिँ मार्केटिङ गर्नको लागि अनि अरू कुरा गर्नु होला, अलिअलि गर्नु होला, तर सैद्धान्तिक रूपमा पनि त्यो सम्भावना छैन, व्यवहारिक रूपमा पनि सम्भावना छैन। खालि दुःख के भन्दाखेरि उहाँले तर कसरी अब हाम्रो कमी कमजोरी कारण यो कुनै माओवादी एमालेका कारणले मात्र यत्रो ठुलो उहाँले पाउनु भएको छैन। यो के भने काङ्ग्रेसले आफूलाई चाहिँ जसरी प्रस्तुत गर्नु थियो प्रस्तुत गर्न सकेको कारणले, त्यसरी हामीले राम्रो प्रस्तुति हुन साथै फेरि उहाँहरू कमजोर हुनुहुन्छ, हामी बलियो हुन्छ। उहाँ हाम्रो कमी कमजोरी भयो, हामी कमजोर देखियौँ, उहाँहरू बलियो देखिनुभयो, हामी अलिकति बलियो हौँ, उहाँहरू तल बस्नु छैन।
हस्, कार्यक्रममा आइदियो, धन्यवाद छ है यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवीन राज जोशी, नेपाली काङ्ग्रेसका नेता। पछिल्लो विकास भएको घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।